समाज परिवर्तनको लागि जातीय भेदभावको अन्त्य गरौँ।
कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। अपुरो पो थियो कि मेरो माया उसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई। छोडी गयो संसार उसले खुसी दिए जसलाई। माया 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 मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। माया बिनाको माया हो, माया माया, कोही छैन दायाँ बायाँ मात्र म माया। कोही छैन दायाँ बायाँ मात्र म माया। माया माया माया।
तपाईँको छोरा मान्छे होइन, राक्षस हो, राक्षस। आज यसले मेरो इज्जत लुट्न खोज्यो। धन्न तपाईँ आइपुग्नु भयो।
आमा, यो केटी झुट बोल्दैछ, यसले मलाई फसाउन यो सब भनिरहेकी छ।
यो अपराधीलाई यत्तिकै छोड्यो भने यसले अरूको पनि इज्जत लुट्न सक्छ। यसलाई पुलिसकोमा जिम्मा लगाउनु पर्छ।
हो, यसलाई झ्यालखाना हाल्नु पर्छ।
राज निर्दोष छ। मायाजी, अब आइन्दा कुनै पनि कुराहरू हतारमा निर्णय नगर्नुहोला। कसैको जिन्दगीसँग जोडिएको कुरालाई बुझेर मात्र निर्णय गर्नुहोला।
मेरो भदा गलत हुनै सक्दैन। मलाई त पहिले नै थाहा थियो मेरो भदा राज निर्दोष छ भनेर।
मायाले छोरालाई त्यस्तो कुट्न नहुने।
पिटे मैले त्यसलाई पिटे पिटे मैले पिटे मैले मेरो निर्दोष छोरालाई पिटे।
आजसम्म जुनेको परिवार मेरो साथमा हुँदाखेरि मलाई सजिलो भएको थियो। अबको यात्रामा जुनेको परिवार मेरो साथमा भए पनि नभए पनि मेरो उद्देश्य पुरा गरेरै फर्किन्छु।
आमाले नै मलाई पुलिसकोमा जिम्मा लगाउन चाहनुभयो।
मायालाई उसको आदर्शको अगाडि न परिवार चाहिन्छ न माया।
हामी दुश्मन भएका छौँ उसको लागि।
सबै कुरा थाहा पाइसकेपछि उसले कुरा बुझ्नेछ आमा, मलाई विश्वास छ।
होइन बाबु, राजलाई अहिले सूर्यको वास्तविकता भन्नु हुँदैन, उसले गलत कदम उठाउन सक्छ।
इज्जत लुट्छु होला, सोच्न पनि कसरी सक्नुभयो? मैले तपाईँबाट संस्कार सिकेको छु, तपाईँले आफूले दिएको संस्कारमा पनि विश्वास छैन आमा। जीवने त म सपना देख्दैछु कि साँच्चै हो?
यो सपना होइन राज, विपनै हो। म जिउँदैछु।
तर कसरी यतिका समयसम्म किन?
कथा लामो छ राज, पछि बिस्तारै बनाउला।
तर यहाँ यत्रो कुराहरू हुँदा त कहाँ अन्डरग्राउन्ड भएर बसेको थिइस्? त त मरेको रहेनछस्। म यहाँ हत्याराको ट्याग लिएर बसेको थिएँ, तेरो आमा पागल जस्तो हुनुभएको थियो, अनि त चाहिँ कहाँ बसेर रमिता हेर्दै थिइस्?
राज गलत लाग्थ्यो, तर राज गलत रहेनछ भन्ने बिस्तारै थाहा पाएँ। जबसम्म तिमी गलत छौ भन्ने लाग्यो तबसम्म म चुपचाप बसेँ। राज, मलाई माफ गरिदेऊ, मेरो कारणले तिमीले धेरै पीडा सहनु पर्यो।
माफी किन माग्छस् माफी? तेरो कारण मैले सब थोक गुमाएँ। म पागल जस्तो भएको थिएँ। तेरो आमा र बहिनीको घृणाले मलाई मर्ने बाटो देखाइरहेको थियो। अपमानको पराकाष्ठ देखेँ मैले। तर अब त कसैसँग गुनासो गर्न पनि मन लाग्दैन।
राज, भ्रमले मान्छेलाई अन्धो बनाउँदो रहेछ। पहिला पनि म विदेशबाट आउँदा तिमीलाई गलत देखेँ अनि तिमीसँग झगडा गरेँ। हाम्रो लडाइँ भएपछि जब म बाँचेँ त्यसपछि पनि तिमीलाई नै गलत देखेँ। राज, म लगायत मेरो परिवार गलत थियो, त्यसैले हामीलाई माफ गर।
न मलाई तेरो कुरा सुन्नु छ, न माफी नै दिनु छ। त जान सक्छस्।
राज, जीवनले साँच्चीकै पश्चाताप गर्दैछ, उसको कुरा बुझ।
आमा, तपाईँलाई जिउँदो छ भन्ने कुरा थाहा थियो, अनि यति ठुलो कुरा मलाई किन नभन्नु भएको?
तँलाई नै भन्छु भनेर घरमा आउँदाखेरि त्यो केटीको नाटक देखेँ, अनि मैले कति बेला कहाँ भन्ने भन् त?
तपाईँसँग त जे कुराको पनि ठ्याक ठ्याक्कै जवाफ हुन्छ होइन? यो जीवनै मर्यो भनेर मलाई कति टेन्सन भएको थियो, कति पीडा भएको थियो। तर तपाईँलाई मेरो पीडाको के मतलब? कमसेकम थाहा पाएपछि त भन्नुपर्छ नि।
त किन यस्तो अबुझ भएको बाबु? जुनसुकै कुराको पनि गलत मतलब ननिकाल्न।
म त अबुझ हो नि, कहाँ बुझ्छु र म कुरा? आमा, तपाईँ मलाई बुझ्नुहुन्न।
राज साँच्चै परिवर्तन भएछ आन्टी, यस्तो एकहोरो मान्छे त होइन राज।
जानकी र जुनेको अपमानले राजलाई साँच्चीकै पत्थर बनायो। त्यसैले ऊ कसैको कुरा नसुन्ने भयो। जुनेलाई आफूलाई भन्दा बढी माया गर्ने राजले त्यही जुनेबाट अपमान, पीडा, चोट पायो। त्यसैले आज कठोर बनेर देखाउँदैछ ऊ। तर उसको मनमा जुनेप्रति अथाह माया छ।
आन्टी, म सधैँ उनीहरूको प्रेममा बाधा बने, तर म अब उनीहरूलाई मिलाउँछु। तपाईँले, राजले कहिले विभेद गर्नु भएन हामीलाई, उल्टै हाम्रो जातसँग सम्बन्ध जोड्न खोज्नुभयो, तर हामी मूर्ख भयौँ।
सबैले तल्लो जात भनेर हेला गर्दा सधैँ तपाईँहरू हाम्रो साथमा उभिनुभयो। यस्तो मान्छे, यस्तो परिवारप्रति सधैँ हामीले घृणा गऱ्यौँ। तर अब सबै गल्ती सुधारेर राज र जुनेलाई एक गराउँछु।
म पनि यही चाहन्छु, राज र जुने एक हुन् भनेर। राजले कठोर भन्दा भन्दै गलत कदम उठाउँछ कि भन्ने डर लाग्छ। जुनेलाई घृणा गरे जस्तो गरे पनि मनभित्र जुने नै छ उसको।
आन्टी, तपाईँ पनि राज र जुनेको मिलन होस् भन्ने चाहनुहुन्छ, म पनि त्यही चाहन्छु र आमा र जुने पनि त्यही चाहनुहुन्छ। त्यसैले अब राजले पनि बिस्तारै आफ्नो मन परिवर्तन गर्दै जान्छ, हेर्दै जानुहोस् तपाईँ। हस्, म अहिले जान्छु आन्टी।
मैले चोखो माया गर्ने तिम्रो मन दुखाए, तिमीलाई तडपाए, म कति अबुझ रहेछु। राज, अब सबै भ्रम हटिसक्यो, सबै कुरा छर्लङ्ग भइसक्यो। बिन्ती मलाई माफ गर, हाम्रो मायाको छुट्टै संसार बसौँ।
तँ यसरी गिर्छस् भन्ने कुरा मैले सोचेकी पनि थिइनँ। एउटा केटी मान्छेको इज्जत लुट्न खोजिस्। कहाँ गयो तेरो आदर्श? कहाँ गयो तेरो स्वाभिमान?
आमा,
आमा, कहाँ गयो?
मलाई थाहा छ तिमीले मन मारेका छौ, तर एकपटक मात्र एकपटक मलाई मौका देऊ। म तिमीलाई कहिले सताउँदिन, कहिले रुवाउँदिन। बिन्ती राज, एक मौका देऊ। राज, म तिमी बिना मर्छु, मलाई जिउँदै नपार। राज, बिन्ती मलाई माफ गरिदेऊ।
वास्तवमा मलाई कसैले बुझ्दैन, न आमाले बुझ्नुभयो न आफूले माया गरेको मान्छेले बुझे। आमाले पनि मलाई गलतै सोच्नुभयो अनि जुनेले पनि मलाई गलत नै सोची। जुनेलाई मैले यति माया गरेँ कि, यति माया गरेँ कि त्यसको लागि घर परिवार सबै छाड्न तयार भयो। सारा समाजको घृणा सहेर अगाडि बढ्छु भनेर सोचेँ, तर त्यही जुनेले मलाई यति घृणा गरे कि, यति घृणा गरे कि मलाई मार्न समेत पछि हटिन। मेरो मृत्युको कामना गर्थे। त्यसले बोलेका एक एक कुराहरू मेरो कानमा गुन्जिरहेको छ। एउटा माया गर्ने मान्छेले कसरी त्यस्तो गर्न सक्छ? कसरी कसैको मृत्युको कामना गर्न सक्छ? मायामा एक अर्काप्रति विश्वास हुन्छ भन्छ, तर खोइ जुनेले मलाई कहिले विश्वास गरी, कहाँनिर विश्वास गरी? तर जुनेले मेरो आशा भरोसा विश्वास सबै तोडी आज मसँग माफी माग्छु भन्छ। तर ती सबै कुराहरू म कसरी बिर्सौँ? म पनि त मान्छे हो, मेरो पनि त मन दुख्छ, मलाई पनि त चोट लाग्छ नि।
तर अरूलाई कति सजिलो छ मर्ने गरी गोज्ने अनि औषधि लगाउन आउने। जुने, तैँले जति घृणा गरे पनि यो मनमुटुबाट तँलाई निकाल्न सकेको छैन। तँ त कठोर बनेर मलाई तडपाउनुसम्म तडपाइस्, तर म अहिले कठोर बनेर आफै तडपिरहेको छु। म तँलाई धेरै माया गर्छु जुने। तैँले आँसु झार्दा मलाई पोलिरहेको हुन्छ, तर पनि म कठोर भएको नाटक गर्छु। जुने, म तँलाई साँच्चै धेरै माया गर्छु, धेरै माया गर्छु।
राज, राज, अब यस्तो कठोर भएको नाटक नगर। बिन्ती, सबै कुरा बिर्सिदेऊ। बरु मैले गरेको गल्तीको लागि पिट हान, तर मलाई माफ गर। अबदेखि जीवनमा कुनै पनि गल्ती गर्दिन। अब जे जस्तै परिस्थिति आए पनि तिम्रै साथमा हुन्छु। राज, अहिले तिमी मात्र तडपिएका छैनौ, म पनि तडपिएकी छु। तिमी मलाई माया गर्छौ, म पनि तिमीलाई माया गर्छु। अनि यो आँसु पीडा किन राज? अब हामी एक हौ। तिमीले मलाई स्वीकार्यो भने म जस्तो सुकै दुःख पीडा पनि हाँसी हाँसी स्वीकार्छु, तिमीसँग जीवन बिताउँछु राज। राज, केही त बोल। राज, अब पनि फेरि मलाई तडपायो भने मेरो मरेको मुख देख्नेछौ तिमीले।
जुने, म त बिना बाँच्न सक्दिनँ। जुने, त बिना बाँच्न सक्दिनँ।
म पनि तिमी बिना बाँच्न सक्दिनँ, बाँच्न सक्दिनँ।
छोरालाई राम्रोसँग चिन्न सकिने होइन, धिक्कार छ तिमीलाई।
दिदी, सधैँ आगोमा घिउ थप्ने काम किन गर्नुहुन्छ तपाईँ? तपाईँ यो घरको सुख शान्ति देख्न सक्नुहुन्न होइन?
म त सधैँ यो घरको सुख शान्तिको लागि पूजा पाठ जप तप गरिरहन्छु, तर तिमी चाहिने भन्दा धेरै आदर्शवादी भएर यो घरमा अशान्ति फैलिरहेको छ।
मैले के कुरामा आदर्शवादी बने दिदी, भन्नुहोस् त?
छोरालाई दलित भित्रा भन्यो, फेरि अहिले एउटा अन्जान केटीमाथि विश्वास गरेर छोरालाई जेल पठाउन खोज्यो, अनि मलाई सोध्छौ के कुरामा आदर्शवादी बने भनेर।
अन्जान केटीलाई मैले विश्वास गरेको होइन दिदी, बरु तपाईँले त चिन्दै नचिनेको केटीसँग राजको बिहे गरिदिन लाग्नु भएको थियो।
अब हेर्दा केटी संस्कारी देखि, अब पहिल्यै भेटमा खुट्टामा ढोग्न आएपछि गतिली होली भन्ने लाग्यो।
तपाईँले अन्जान केटीमाथि विश्वास गर्नुभयो भने मैले त प्रत्यक्ष त्यो केटीको नाटक देखेँ अनि विश्वास गरेँ।
जे जे गरे पनि पुलिसलाई आफै फोन गरेर छोरालाई जेल पठाउन तिमीले गल्ती गर्दै थियौ।
यदि साँच्चै राज गलत हुन्थ्यो भने म आफै बयान दिएर राजलाई सजाय दिन्थेँ। मेरो छोरो नै किन नहोस्, कसैलाई पनि अर्काको जीवनसँग खेल्ने अधिकार छैन दिदी।
कस्ती आमा हौ माया, तिमी कस्ती आमा हौ। त्यो मनिष त्यसकी आमा आएको थियो होइन यहाँ बदला लिन? आफ्नो छोराको लागि मान्छे त्यस्तोसम्म गर्छन्, तर तिमी आफ्नै छोरालाई सजाय दिन्थे भन्छौ।
मैले भनिसकेँ नि दिदी, गलत गलत हो, चाहे आफ्नोले गरून् चाहे अर्कोले, गलत गर्ने अधिकार कसैलाई छैन।
तिमीसँग बोलेर कसैले सक्दैन माया, कसैले। अब रविले नै तलाउँछ तिमीलाई। म आजै फोन गरेर बोलाउँछु त्यसलाई।
मलाई अरू केही मतलब छैन, मात्र राजले कुरा बुझिदिए पुग्छ।
जुनी, मैले कुरा नबुझेको होइन, बुझेको छु, तर
सबै कुरा बिर्स, विगतको कुरा सबै कुरा बिर्सेर अब नयाँ जिन्दगी सुरुवात गर्नुपर्छ।
साँच्चै जीवन यतिका समयसम्म किन घर नआएको रहेछ?
ऊ पनि कसैको षड्यन्त्रको शिकार भएको रहेछ।
यहाँ यस्तो हुँदा पनि आउन नमिल्ने कस्तो षड्यन्त्रको शिकार भएको रहेछ।
छोडिदियो राज सबै कुरा, जे भए पनि दाइ आइहाल्यो। बरु मलाई अब छिट्टै आफ्नै बनाऊ।
हाम्रो माया प्रेमलाई यो समाजले स्वीकार्नेवाला छैन। अझ हाम्रो फुपू त यसको एकदम कट्टर विरोधी हुनुहुन्छ। त्यसैले तँलाई आज अहिले सिन्दुर हालेर आफ्नो बनाउँछु।
म पनि अब अरू सङ्कट चाहदिनँ हाम्रो मायामा।
हिँडेछौँ।
राज, एकपटक माया आन्टीलाई खबर गर्नुपर्छ होला। हाम्रो मायाको सधैँ जित गराउन चाहने मान्छे हो आन्टी। उहाँको साथ अनि आशीर्वाद भयो भने हामीलाई अझ राम्रो हुन्छ।
बिहेपछि पनि आमाको साथ र आशीर्वाद त मिलिहाल्छ नि। अब म एक सेकेन्ड पनि ढिला गर्दिनँ। हिँड जाउँ, अहिले मन्दिर जाउँ।
म चाहन्न तिम्रो आमाको चित्त दुखोस्। भोलि भन्ने बाटो राख्नुहुन्न। एकचोटि आमासँग कुरा गरौँ अनि मन्दिर जाउँला। त्यति बेलासम्म म यहीँ बस्छु, तिमी जाऊ।
अब म तँलाई एकछिन पनि छोड्न चाहन्न जुने।
अब छोड्नु पर्दैन। आजदेखि तिमी र म सधैँको लागि एक हुने हो। बरु छिटो जाऊ, आमाको आशीर्वाद लिएर आऊ।
भूत?
भूत होइन, मान्छे नै हुँ म।
जीवने कसरी?
कसरी कसरी?
फेरि बदला लिन त आएको होला नि, होइन?
के को बदला लिनु, कोसँग बदला लिनु?
तैँले बदला लिने हुँदा यति ठुला ठुला घटना घटे, तँ पनि मरेको थिइस्, फेरि बाँचेर आइस्। खै के हो के हो, म त कुरै बुझ्दिनँ।
मुना, मैले तिमीलाई त्यसरी घरबाट नलगेको भए यस्तो घटना घट्दैन थियो होला। सबै कुरामा भ्रम भयो मलाई। त्यसैले गर्दा आजसम्म घर परिवारबाट म टाढा बस्नु पर्यो।
अनि त्यो सूर्य को हो? किन आएको यहाँ?
त्यो सूर्यकै कारण धेरै कुराहरू भए। त्यसले तिमीलाई कस्तो व्यवहार गर्यो, के व्यवहार गर्यो सबै थाहा छ मलाई। तर अब त्यस्तो हुँदैन, म हुन दिन्न।
तँ त पुरै सुध्रेर आइछस् त। यता जुने पनि सुध्री, तँ पनि सुध्रिएछस्। जे होस्, अब सबै राम्रो हुने भयो।
हो, अब सबै राम्रो हुन्छ मुना, सबै राम्रो हुन्छ।
मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। माया हो तिमी, माया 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 नै माया, कोही छैन दायाँ बायाँ, मात्र तिमी माया। कोही छैन दायाँ बायाँ, मात्र तिमी माया।
आमा, म जुनेसँग बिहे गर्दैछु। तपाईँलाई नभनिकन बिहे गर्न मन लागेन, त्यही भएर आएको भन।
बाबु,
एक्कासी यस्तो निर्णय कसरी?
के कसरी छोड्नुहोस् आमा, मैले गरेको निर्णय थाहा पाइहाल्नु भयो, के कसरी किन चाहियो र?
म पनि त्यही चाहन्थेँ, तैँले तेरो मनमुटुमा सजाएको मान्छेसँग बिहे गर। आज त्यही गर्दैछस्, म एकदमै खुसी छु।
जुने पनि तपाईँको अनुमति लिएर मात्रै बिहे गर्न चाहन्थे, त्यही भएर म तपाईँको आशीर्वाद अनि अनुमति लिन आएको।
जति बाधा आए पनि तेरो र जुनेको माया सफल होस् भनेर भगवानसँग मागेकी थिएँ, आज पुरा हुने भयो। पक सिन्दुर पोते लिएर जा।
ल आमा, म जान्छु, भरे बुहारी भित्र पनि तयारी गरेर बस्नु।
सधैँ मेरो साथ अनि आशीर्वाद तेरो साथमा छ, सधैँभरि खुसी हुनु।
राज, त कहाँ जाँदैछस्? एउटा दलितसँग बिहे गर्न जाँदैछस्?
फुपू, दलित भए पनि जे भए पनि मैले माया गरेको मान्छे हो जुने, म उसैसँग मात्र खुसी हुन्छु, मलाई नरोक्नुहोस्।
बाबु भदा, तैँले यस्तो कुल नाश हुने काम कसरी गर्छस्? दलितको छाया मात्र पर्यो भने बिटोलो भइन्छ भन्ने कुरा तँलाई थाहा छैन? त तिनीहरूलाई घरमै भित्राउन चाहन्छस्? होइन भदा, तँलाई यस्तो पाप गर्न म जान दिन सक्दिनँ। कुल पितृले पनि सराप्छन्।
होइन फुपू, मेरो कर्मले मेरा पितृहरू खुसी हुन्छन्। मान्छेलाई मान्छे जस्तो व्यवहार गर्दा पितृले सराप्दैनन्। अनि पाप र पुण्य भन्ने कुरा जातले होइन, व्यवहारले हुन्छ। यदि मैले जुनेलाई भित्र्याउँदा त्यहाँ पाप हुन्छ भने त्यो पाप पनि मलाई स्वीकार्य छ।
त धेरै जान्ने नहो। यदि तैँले त्यो दलित भित्राउन पाइला मात्रै अगाडि बढाइस् भने मेरो लास देख्नेछस्। मेरो भदाले यस्तो तुच्छ काम गरेको हेरेर म बाँच्न सक्दिनँ।
फुपू, भोलि तपाईँलाई तपाईँको भदाप्रति गर्व हुनेछ। म जे काम गर्दैछु नि, भोलि समाजले पनि त्यो स्वीकार्नेछ। जातपात भन्ने कुरा दिमागबाट हटाउनुहोस्, मान्छेलाई मान्छे जस्तो व्यवहार गर्नुहोस्, अनि हेर्नुहोस् सबै समान लाग्छ।
होइन भदा, तँलाई के थाहा छ धर्म संस्कृति परम्पराको कुरा? सबैले थुक्छन् तँलाई, तैँले छोएको कसैले खाँदैनन्। यो घरमा कोही पनि आउँदैनन्। मर्दा पर्दा चाहिने छिमेकीले बहिष्कार गर्छन्।
फुपू, कुन धर्म संस्कृति परम्पराको कुरा गर्नुभएको तपाईँले? कुन धर्मले मान्छेले मान्छेलाई विभेद गर भन्छ? कुन धर्मले भन्छ? धर्मको नाममा विभेद मान्छेले गरेका हुन्। अनि मान्छेलाई मान्छेले मान्छे जस्तो व्यवहार गर्दा थुक्ने मान्छे पनि मान्छे हो। ल मानौ, जुने तल्लो जातकै केटी हो, मैले तल्लो जातको केटी बिहे गरेकै भरमा समाजले अरूले मैले छोएको खाँदैनन् भने ठिकै छ, नखाउन्। अनि हो फुपू, छिमेकी भनेको मर्दा पर्दा चाहिन्छ, तर जातकै नाममा कसैले कसैलाई बहिष्कार गर्छ भने त्यस्ता छिमेकी पनि चाहिँदैन मलाई। गाह्रो साह्रो अप्ठ्यारोमा कसैले साथ नदिए पनि भगवान्ले साथ दिन्छन्।
तल्लो जाति भनेको तल्लै जाति हो, हामी सरको कहिल्यै हुँदैनन्, बुझिस्?
फुपू, तपाईँ घरिघरि तल्लो जात तल्लो जात भन्नुहुन्छ, के हो तल्लो जात भनेको? तिनीहरू हामीमा के फरक छ? तिनीहरू मान्छे होइनन्? तिनीहरूको शरीरमा हाम्रो जस्तो रगत बग्दैन, अर्कै रगत बग्छ हो? के फरक छ? एउटा फरक देखाउनुहोस् ल, एउटा फरक देखाउनुहोस्। म आजदेखि त्यसको सङ्गतै गर्दिनँ, त्यसलाई भेट्दै भेट्दिनँ। सक्नुहुन्छ एउटा फरक देखाउन? सक्नुहुन्छ? सक्नुहुन्न भने घरि घरि किन भन्नुहुन्छ तल्लो जाति तल्लो जाति भनेर? किन भन्नुहुन्छ? अबदेखि तल्लो जाति नभन्नुहोस्। म आफूले माया गरेको मान्छेलाई बिहे गर्न जाँदैछु, उसलाई यो घरमा भित्र्याउन जाँदैछु। मलाई रोक्ने कोसिस नगर्नुहोस्, बरु बुहारी भित्राउने तयारी गर्नुहोस्, बुझ्नुभयो? आमा जान्छु म।
मेरो छोरा आज आफ्नो सपना पुरा गर्न जाँदैछ, आफ्नो जिन्दगी लिन जाँदैछ। कसैलाई रोक्ने अधिकार छैन। जा बाबु।
आज मेरो भाइ नभएको मौका पारेर तैँले मेरो अपमान गरिस् हैन? आज म बोलेको कुराहरू तितो लागेको छ, पछि गएर झलझली सम्झिन्छस् म बोलेको बाणीहरू। दलित भित्रिनी घरमा म अशुद्ध भएर बस्न चाहन्न, त्यसैले म जान्छु। तर माया, तँलाई आज खुसी लागेको होला आफ्नो उद्देश्यमा सफल भएँ भनेर। तेरो यो खुसी क्षणिक हो। रुन्छेस् त, रुन्छेस्, धुरु धुरु रुन्छेस्। तँलाई सान्त्वना दिने कोही पनि हुँदैनन्।
दिदी, यति बेला भइसक्यो, नजानुस्, शान्त भएर सोच्नुहोस्।
भगवान, पाप र पुण्यको साक्षी तिमी हौ। हामीले पाप गर्यौं कि पुण्य गर्यौं तिमीलाई नै थाहा होला। तर हामीले कुनै कुकर्म गर्न लागेको होइनौँ। त्यसैले सधैँ हामीमाथि तिम्रो आशीर्वाद परिरहोस्, कुनै सङ्कट नआओस्।
फुपू कता जान लाग्नु भएको झोला बोकेर?
जा तेरी आमालाई गएर सोध। तेरी आमाले घरबाट निकाली मलाई।
आमाले घरबाट निकाल्नु भयो अरे? होइन होला,
दुधको साँची बिराली के पताउँथे मेरो कुरा? छटबाट।
के भएछ फेरि घरमा? आमा, फुपू किन रिसाएर झोला बोकेर जानु भएको छ त? के भयो फुपूलाई?
खै जति सम्झाउँदा पनि बुझ्नै चाहनु भएन। मैले रोक्न खोज्दा पनि जानुभयो।
मैले के भयो, कहाँ जान लाग्नु भएको भनेको त तेरो आमाले घरबाट निकाल्दी भन्नुभयो।
अहिले तेरो फुपू आवेशमा हुनुहुन्छ अनि त्यही भएर त्यसो भन्नुभएको।
फुपू आवेशमा चाहिँ किन आउनुभएको आमा?
राजले जुने भित्र्याउन लाग्यो भनेर।
हो र, दाइले जुनेलाई भित्राउने भयो?
हो, जुनेलाई मन्दिरमा लगेर सिन्दुर हाल्छु भन्दै थियो। त्यही कुरा तेरो फुपूले सुनेर सानो महाभारत भएन यहाँ।
अब फुपूको सोचै त्यस्तै छ, छोडिदिनु आमा। अब माइती आउनुभएको थियो, केही दिन बस्नुभयो जानुभयो, ठिकै त भयो होइन र?
तर माइती आउनुभएको दिदीले चित्त दुखाएर जानुभयो, कस्तो नरमाइलो लागिरहेछ। फेरि यति बेला जानुभएको छ, पिर लाग्छ नि।
हे आमा, नाइट गाडीमा जानुहुन्छ नि, हाम्रो फुपू कम्ता बाठी हुनुहुन्छ, उस्तै परे मान्छेलाई कुराले बेचिदिनुहुन्छ। केही पिर नगर्नुहोस् फुपूको, अब जुने भाउजूलाई भित्राउने तयारी गर्नुहोस्।
तेरो बाबाले पनि के भन्ने हो, एकपटक फोन गरेर भन्नुपर्छ होला।
पर्दैन आमा, केही भन्नु पर्दैन बालाई। बेकारमा फेरि बाले ल्याङल्याङ गर्न थाल्नुभयो भने यता खल्लो हुन्छ। आज त मेरो दाइको माया सफल हुने दिन हो, कतै कुनै बाधा आउनु हुँदैन।
म पनि यही चाहन्छु, कुनै बाधा बिना राजले जुनेलाई यो घरमा भित्र्याओस्।
जुने, जुने आँखा खोल्न, जुने, जुने, जुने आँखा खोल्न, जुने के भयो तँलाई? जुने, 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 जुने।
ओहो, कस्तो छाती चस्केको, कतै जीवनी जुनेलाई केही त भएन?
आमा,
ए आइपुगिस्? अनि के कुरा भयो त राजसँग?
राजले धेरै मन दुखाएछ आमा। उसले केही कुरै सुन्न मानेन।
आवेशमा त आएन नि?
भित्रभित्रै टुटेको मान्छे हो राज। आवेशमा आउनु पनि स्वाभाविक नै हो।
ठिकै छ, बिस्तारै कुरा बुझ्छ अनि पहिला जस्तै हुन्छ। म ढुक्क छु यो कुरामा।
राजको हरेक कुरामा म उसलाई साथ दिन्छु र सूर्यको हरेक प्रहारमा म उसको ढाल बनेर उभिन्छु।
साँच्चै सूर्यको कुरा गर्दा जुने कहाँ छे? कतै जुनेलाई त केही छाती पनि झस्किरहेछ, त्यसलाई केही त भएन?
यतै कहीँ गएकी होली नि आमा, आइहाल्छ नि, किन पिर गरिरहनु भएको?
तल्लो जाति भनेको तल्लै जाति हो, हामी सरको कहिल्यै हुँदैनन्, बुझिस्?
फुपू, तपाईँ घरिघरि तल्लो जात तल्लो जात भन्नुहुन्छ, के हो तल्लो जात भनेको? तिनीहरू हामीमा के फरक छ? तिनीहरू मान्छे होइनन्? तिनीहरूको शरीरमा हाम्रो जस्तो रगत बग्दैन, अर्कै रगत बग्छ हो। के फरक छ? एउटा फरक देखाउनुहोस् ल, एउटा फरक देखाउनुहोस्। म आजदेखि त्यसको सङ्गतै गर्दिनँ, त्यसलाई भेट्दै भेट्दिनँ। सक्नुहुन्छ एउटा फरक देखाउन? सक्नुहुन्छ? सक्नुहुन्न भने घरिघरि किन भन्नुहुन्छ तल्लो जाति तल्लो जाति भनेर? किन भन्नुहुन्छ? अबदेखि तल्लो जाति नभन्नुहोस्। म आफूले माया गरेको मान्छेलाई बिहे गर्न जाँदैछु, उसलाई यो घरमा भित्र्याउन जाँदैछु। मलाई रोक्ने कोसिस नगर्नुहोस्, बरु बुहारी भित्राउने तयारी गर्नुहोस्, बुझ्नुभयो? आमा जान्छु म।
आज मेरो भाइ नभएको मौका पारेर तैँले मेरो अपमान गरिस् हैन? आज म बोलेको कुराहरू तितो लागेको छ, पछि गएर झलझली सम्झिन्छस् म बोलेको बाणीहरू।
हेलो बाबु, मुने, ए मुने, मुने, एकछिन घर बस्दै गर है, म जानकीकोमा पुगेर आउँछु।
हजुर आमा। किन आमा, के भयो?
के कसरी किन नसोध्न, अहिले आएर भन्छु, बस्दै गर घर।
झन् जुनेलाई भित्राउने तयारी गर्नु भनेको फेरि त्यहीँ किन गयो?
जानकी जुने,
जुने के भयो जुनेलाई?
राजको फोन आएको थियो, राजले अस्पताल लाँदैछ अरे।
आमा हामी पनि अस्पताल जाउँ।
जाऊ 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 दिदी।
अपुरो पो थियो कि तिम्रो माया उसलाई, छोडी गयो संसार उसले खुसी दियौ जसलाई। छोडी गयो संसार उसले खुसी दियौ जसलाई। कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। अपुरो पो थियो कि तिम्रो माया उसलाई, छोडी गयो संसार उसले खुसी दियौ जसलाई। छोडी गयो संसार उसले खुसी दियौ जसलाई। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया हो तिमी माया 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 नै माया, कोही छैन दायाँ बायाँ मात्र तिमी माया। कोही छैन दायाँ बायाँ मात्र तिमी माया।
नमस्कार। टेली चलचित्र माया यहाँहरूलाई कस्तो लागिरहेको छ? यदि राम्रो लागिरहेको छ भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। यदि कथामा केही सुधार ल्याउनु पर्नेछ, हामीले केही गर्नुपर्नेछ भने सल्लाह, सुझाव अनि प्रतिक्रिया दिनुहोला। मायालाई तपाईहरुको माया, साथ, सपोर्ट अनि आशीर्वादको खाँचो छ। आगामी दिनहरूमा पनि यसै गरी हरेक बुधबार बेलुका 8 बजे हामी तपाईहरुलाई माया टेली चलचित्र लिएर आउनेछौँ। प्रतीक्षा गर्नुहोला अनि मायालाई माया गरिदिनुहोला है।